धनगढी उपमहानगरपालिका–३ बोराडाँडीमा रहेको सिपी अस्पतालले अबदेखि आफ्नै नयाँ भवनबाट स्वास्थ्य सेवा सञ्चालनमा ल्याएको छ। अस्पतालले अत्याधुनिक संरचना र परिमार्जित सुविधासहित सेवा विस्तार गर्दै सेवा दिन थालेको हो। अस्पतालका अध्यक्ष चन्द्र प्रकाश पाण्डेले जानकारी दिएअनुसार नयाँ भवनमा सरेसँगै पूर्ण रूपमा आइसियु सेवा सञ्चालनमा आएको छ। हामीले गम्भीर स्वास्थ्यका बिरामीहरूका लागि अत्याधुनिक आइसियु सुविधासहित स्वास्थ्य सेवा सुरु गरेका छौँ। बिरामीको आवश्यकतालाई मध्यनजर गर्दै अस्पतालको पूर्वाधार र सेवा प्रणालीलाई अझ प्रभावकारी बनाइएको छ, उनले बताए। सिपी अस्पतालमा अब विशेषज्ञ चिकित्सकहरू मार्फत नियमित परामर्श सेवा, ल्याब परीक्षण, डिजिटल एक्सरे, आकस्मिक सेवा, सुत्केरी सेवा लगायतका सुविधा पनि सहज रूपमा उपलब्ध छन्।
हामीले चाहिँ यहाँ अहिले सरेको लगभग 12-15 दिन जति भयो। अहिले हाम्रो सफ्ट ओपनिङ मात्रै भयो। हामीले सबै कुरा अझै पनि फिनिसिङकै फेजमा छ। कति धेरै कुराहरू चाहिँ, कति कुरा यता सामानहरू यता सार्नुपर्ने यताउता छ, तैपनि हामीले अपरेसन थिएटरहरू यिनीहरू सबै युज गरिसकेका छौँ। नयाँ कुराको उसमा चाहिँ हामीले त्यहीँ दिइरहेको सर्भिसलाई चाहिँ अझ अलिक रिफाइन गरेर दिन खोजेको यो ठाउँमा चाहिँ ठाउँ खुला हुन्छ, स्पेस बढी छ हामीसँग। अहिले सबै कुरा एकदम व्यवस्थित तरिकाले राखिरहेको हुन्छौँ। हामीले चाहिँ यो बिल्डिङलाई सेन्ट्रली एयर कन्डिसन बनाउनु खोजेको, बिरामीलाई सुविधा दिउँ, सबैलाई सुविधा पाउने अधिकार छ भन्ने हाम्रो चाहिँ यो विश्वास हो हाम्रो चाहिँ। अनि यसमा चाहिँ हामीले अहिले यसमा नयाँ गर्न खोजेको कुरा चाहिँ अलिकति हामीले पहिला पुरानो उसमा चाहिँ आइसियु, एचडियुहरूको आइसियु हामीसँग दिन सकेका थिएनौँ हामी आइसियु सेवा भने। यहाँ चाहिँ हामीले आइसियु, फुल फ्लेजेड आइसियु, लगभग हामी 5-6 वटा भेन्टिलेटर सहितको आइसियु हामीले सुरु गरिरहेका छौँ। अनि त्यसपछि हामीसँग भएको नयाँ सुविधा भनेको चाहिँ हामीसँग गाइनिकोलोजिस्ट, स्त्री रोग विशेषज्ञ डाक्टर साहब हामीसँग जोइन गर्नुभएको छ। साइकेट्रिस्ट हामीसँग नयाँ सुविधा हो यो चाहिँ। अनि अरू इएनटी, अर्थोपेडिक्स, फिजिसियन जस्तो सर्जरीको भइहाल्यो, युरोलोजी, मूत्र रोग सम्बन्धी, मूत्र प्रणाली सम्बन्धी हाम्रो सर्भिस पहिलेदेखि भइरहेकै थियो। अब अरू पनि हामीले सर्भिसहरू चाहिँ थप्ने गरिरहेका छौँ। हामीले त्यसको लागि तयारी गरिरहेका छौँ। हामीले स्पेसको लागि, स्पेसको जहाँसम्म कुरा छ हामीले त्यो लगभग व्यवस्था गरिसकेका छौँ। अब म्यान पावर भन्ने सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ म्यान पावर व्यवस्थापन नै हो। त्यसको लागि चाहिँ हामीले मागहरू पनि गरिरहेका छौँ विभिन्न उस पोर्टल्सहरूबाट। निकट भविष्यमा नै हामी त्यसमा पनि सफल हुन्छौँ भन्ने विश्वास गरेका छौँ।
सर, अरू निजी हस्पिटलभन्दा सिपी चाहिँ सस्तो र भरपर्दो पनि भनिन्थ्यो पहिले चाहिँ। अब यहाँ आइसकेपछि त्यो रेट बढ्ने त होइन भन्ने चाहिँ जिज्ञासा पनि छ धेरैमा। आफ्नै भवन सुरु गरिरहनु भएको छ, लगानी बढेको छ अथवा के अरे सेवा शुल्क पनि बढ्ने त होइन भन्ने छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो चाहिँ अब।
अस्पतालमा कार्यरत र औषधि व्यवस्थापनमा संलग्न रश्मि सिग्देलका अनुसार यहाँ नेपाल सरकारमा दर्ता भएका प्रमाणित औषधिहरू मात्र प्रयोग गरिन्छ। साथै बिरामीलाई औषधि सेवनबारे आवश्यक परामर्श पनि प्रदान गरिन्छ।
नमस्कार, म फार्मासिस्ट रश्मि सिग्देल। हाम्रो सिपी अस्पताल पुरानो भवनबाट नयाँमा सरिसकेको छ। हाम्रोमा नेपालमा रजिस्टर सबै औषधि अभाइलेबल हुने भएकाले औषधि सम्बन्धी कुनै परामर्श चाहिएमा सिपी हस्पिटलमा सम्पर्क गर्नुहोला। धन्यवाद।
नयाँ भवनमा सरेसँगै अस्पतालले सेवा सहज, सुरक्षित र व्यवस्थित बनाउने लक्ष्य राखेको छ। अध्यक्ष पाण्डेका अनुसार अस्पतालले आगामी दिनमा सामुदायिक स्वास्थ्य शिविर, जनचेतनामूलक कार्यक्रम तथा ग्रामीण भेगमा पुग्ने स्वास्थ्य सेवा विस्तार गर्ने योजना समेत बनाएको छ।